डाक्टर सुन्दरमणि दीक्षित जस्तो देशभक्त, लोकतान्त्रिक र स्वच्छ व्यक्तित्वले धेरै आग्रह गर्नुभएको कारणले मेरो आज सचिवालयको अनौपचारिक बैठक हुँदाहुँदै र स्वास्थ्यमा केही प्रतिकूलता हुँदाहुँदै पनि उपस्थित भएको छु र तपाईँहरूका सबैका विचारहरूबाट नेपालको राष्ट्रियताको रक्षा, लोकतन्त्रको विकास, सामाजिक आर्थिक रूपान्तरणको पक्षमा अगाडि बढ्न लाभान्वित भएको महसुस गरेको छु। सबैलाई म धन्यवाद दिन चाहन्छु। विषय धेरै गम्भीर छन्, गम्भीरतापूर्वक नै उठेका छन्। लोकतन्त्र, राष्ट्रियता, मानवाधिकार, सुशासनका कुराहरू गम्भीरतापूर्वक उठाइएका छन्। मेरो विचारमा लोकतन्त्र जनतामा निहित सार्वभौम सत्ताको स्वीकारोक्ति, त्यसको संस्थागतता, देशको राज्य व्यवस्थाको सञ्चालन र सामाजिक आर्थिक रूपान्तरणमा त्यसको व्यवहारिक अभ्यासका निम्ति अपनाएको प्रणाली र जीवन संस्कृति। लोकतन्त्रलाई यस रूपमा समग्रमा बुझियो भने मात्र त्यो वास्तविक लोकतन्त्र हुन्छ र लोकतन्त्रको कुनै मोडेल पूर्ण छैन, पर्फेक्ट छैन। लोकतन्त्रलाई हामीले यसका केही सार्वभौम मान्यताहरूलाई आत्मसात गर्दै निरन्तर विकसित गर्दै जानुपर्छ। त्यसअनुसार नेपालमा अहिले हामीले नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेकै हो। यो लोकतन्त्र परम्परागत संसदीय गणतन्त्र पनि होइन। यो लोकतन्त्र कम्युनिस्टहरूले पहिला चीनमा वा रुसमा वा क्युबामा वा कोरियामा वा भियतनाममा स्थापित गरे जस्तो लोकतन्त्र पनि होइन। त्यसकारणले योलाई हामीले राजनीतिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ, तर यसलाई संविधान त अझ यसको सारतत्त्वमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेका छौँ। यो नयाँ प्रकारका लोकतन्त्र हो र संविधानले यसलाई अझै विकसित गर्दै जाने चाहिँ ढोका पनि खोलेको छ। यसरी लोकतन्त्रको कुराकानी गर्दाखेरि मैले यसका केही समयको सीमाको कारणले केही बुँदाहरूमा मात्रै म राख्न चाहन्छु। अहिले लोकतन्त्रको जो बहस गरेका छौँ त्यसमा शासकीय स्वरूप र चुनाव प्रणालीमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। अहिले चुनाव प्रणाली जस्तो छ, चुनाव जति खर्चिलो, भड्किलो र विकृत हुँदै गइराखेको छ, कोही पनि इमान्दार लोकतन्त्रवादीले आफूप्रति इमान्दार भएर सोद्धा केही हो त, यही हो त लोकतन्त्र भन्नुपर्ने स्थिति सिर्जना भएको छ। अब विश्वप्रकाशजीहरू वा अरू कसरी चुनावमा जानुहुन्छ उहाँहरूले पनि सोध्दै हुनुहोला, म जस्तो मान्छे कसरी यो चुनावमा जान सक्छु भन्ने गम्भीर प्रश्न पैदा भएको छ। पैतृक सम्पत्ति पनि छैन, कमिसन भ्रष्टाचारको पुरै विरोध गरेर त्यसको विरुद्ध जिहाद छेडिएको छ। बिग कर्पोरेट हाउसहरूसँग पैसा लिन्न, जीवन चलाउन मात्रै होइन कि चुनावमा पनि पैसा लिन्न भनेर सार्वजनिक घोषणा गरिएको छ। अब चुनावमा जाने कसरी, चुनाव लड्ने कसरी? एउटा नगरपालिकाको मेयरको चुनावमा, एउटा वडाको चुनावमा 50 लाख न्यूनतम, नगरपालिकाको चुनावमा करोडौँ र सांसद र प्रदेश सभाका सदस्यको चुनावमा करोडौँ खर्च गर्ने जो प्रणाली अहिले हामीले अभ्यास गर्दैछौँ, त्यसले जतिसुकै कुरा गरे पनि लोकतन्त्रलाई बलियो होइन, कमजोर बनाउँछ। यहाँ कसरी सच्याउने? अब हामी ठोस ठोस छलफल गर्नु पऱ्यो क्या, लोकतन्त्र भएन आदि इत्यादि मात्रै भएर भएन। हाम्रो विधि र प्रणालीमा एउटा, अर्को जीवन मूल्य र संस्कृतिमा, यो दुईटा ठाउँबाट हामीले खोजी गर्नुपर्छ यसको करेक्सन प्रणालीमा। त्यसैले यसलाई कसरी हामीले सच्याउने होला, मेरो सुझाव छ त्यसैले कार्यकारी प्रमुखको निर्वाचनमा जाउँ, यो संसदलाई पुरै समानुपातिक बनाऊ, पार्टीले चुनाव लडोस् र कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित होस्। यसो गर्दाखेरि यो विकृति एकदम न्यूनतममा झर्छ भन्ने मेरो विश्वास छ। खालि कुरो मात्रै गरेर भएन, होइन, यहाँ यो सम्भावनातिर हामी जानुपर्छ कि भन्ने मेरो एउटा भनाइ छ। दोस्रो कुरा, हामीले सायद राइट टु रिकलको पनि व्यवस्था गर्छ कि, प्रत्यारोपणको व्यवस्था पनि गर्नुपर्छ कि। अघि यहाँ चर्चा पनि चल्यो, निश्चित जिम्मेवारी पाएको प्रतिनिधिले त्यो जिम्मेवारी पुरा नगर्दाखेरि 5 वर्ष उसलाई दिइराख्नुपर्ने किन? त्यस कारणले निश्चित विधि अन्तर्गत जिम्मेवारी पुरा नगरेको त्यहाँको कन्स्टिट्युएन्सीका जनतालाई लाग्यो भने फिर्ता बोलाउने प्रावधान पनि हामीले राख्नुपर्छ कि दोस्रो डेमोक्रेसीलाई राम्रो बनाउनको निम्ति। तेस्रो कुरा चाहिँ यो डेमोक्रेसी भनेको राजनीतिक पार्टीहरूको खुल्ने स्वतन्त्रता, चुनाव 5 वर्षमा चुनाव गर्ने, सरकार बनाउने र प्रतिपक्ष हुने, यो 5 वर्षको यो खेल मात्रै हो कि यो निरन्तर चाहिँ जनताले डेमोक्रेसीको अभ्यास गरिराख्ने भन्ने दोस्रो प्रश्न आउँछ। त्यसको निम्ति चाहिँ हामीले जनतालाई सधैँ त्यसको निम्ति अवेर बनाउनु पर्ने, एक्टिभ बनाउनु पर्ने, पार्टिसिपेटिभ बनाउनु पर्ने आवश्यकता छ। यो बारेमा हाम्रो ध्यान जाँदैन र सायद मैले काशीराजजीलाई भन्नुपर्छ, उहाँ त्यो संविधान न्यायको क्षेत्रबाट धेरै आएको हुनाले संविधानको महत्त्वलाई राम्रोसँग राख्नु भएको छ। संविधान पनि गतिशील दस्तावेज हो, संविधान पनि हाम्रो साधनै हो, संविधानलाई पनि परिवर्तन गर्दै जानुपर्छ। त्यस कारणले मुख्य कुरा जनता हो, सार्वभौम कुरा जनता हो। त्यसो हुँदा संविधान पनि परिवर्तन हुँदै जाने, त्यस अन्तर्गतका प्रणालीहरूलाई पनि हामीले व्यवस्थित गर्दै जाने गर्नुपर्छ। र त्यसो गर्दाखेरि 5 वर्षपछि जनताको जिम्मेवारी सिद्धियो भन्ने कुरा होइन, हरेक समयमा जनता अति भइराख्नुपर्ने र जनताले निगरानी गरिराख्नुपर्ने, निगरानी पनि हस्तक्षेप गरिराख्नुपर्ने, दखल दिइराख्नुपर्ने आवश्यकता छ। त्यसैले संवैधानिक सीमा वा संसदीय सीमाभित्र लोकतन्त्रलाई कैद गर्नु हुँदैन। मेरो एकदम प्रश्न कुरा छ। संविधानको पालना गरेर जानुपर्छ, संविधानको उल्लङ्घन हुनु हुँदैन, तर संविधानलाई पनि सच्याउनु पर्छ भन्ने आवाज पनि नउठिकन लोकतन्त्र बलियो हुँदैन। पार्लियामेन्टको सर्वोच्चतालाई पालना गर्नुपर्छ, पार्लियामेन्टले पनि गल्ती गर्छ, पार्लियामेन्टेरियनहरूले पनि गल्ती गर्छ भनेर जनताले लगातार नभनिकन लोकतन्त्र बलियो हुँदैन। त्यस कारणले यो संवैधानिक चाहिँ सर्वोच्चता वा संसदीय सर्वोच्चतालाई त्यसको व्यापक परिप्रेक्ष्यमा बुझ्नुपर्छ र जनतालाई वास्तविक सार्वसत्ता सम्पन्न चाहिँ शक्ति जानेर त्यसको पक्षमा निरन्तर जनताको आवाज उठ्नुपर्छ लोकतन्त्र अभ्यास हुनलाई भन्ने मेरो अर्को मान्यता छ। अर्को समय एकदम कम छ, मेरो एउटा अनुरोध छ तपाईँहरू सबैलाई। डाक्टर साहबले मलाई भन्नुभएको थियो कि यहाँ चाहिँ धेरै पहिलाका जस्ता एउटा एउटा पक्ष लिएका मान्छेहरू धेरै छैनन् जस्तो लाग्छ भन्नुभएको थियो। यसो हेर्दाखेरि मलाई त्यस्तै लाग्यो, केही चाहिँ चिनिएका मान्छेहरू छन् टाउकाहरू, धेरै चाहिँ मैले नचिनिएका टाउकाहरू छन्। त्यस कारणले सायद डाक्टर साहबले ठिकै भन्नुभयो कि जस्तो पनि लाग्छ। एउटा कुरा मेरो विशेष अनुरोध छ सबैलाई, हामी सबैले के भन्छौँ भने, विश्व प्रकाशजीलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु यो विषयमा बहसमा लैजान। हामी प्राइम मिनिस्टर सिस्टम भन्छौँ। यो प्राइम मिनिस्टर सिस्टम भनेको प्रधानमन्त्रीले जे मनलाई त्यही गर्ने बनाउने हो। क्याबिनेटको कुनै अर्थ हुन्छ कि हुँदैन? हामी आफै के भन्छौँ भने कोही मन्त्रीले देश र जनताको पक्षमा होइन यस्तो हुनुपर्छ भनेर प्रधानमन्त्री वा त्यस्तै चाहिँ को विपक्षमा बोल्यो भने उसले राजीनामा दिनुपर्छ भन्न थाल्छौँ हामी आफै, किनभने यो त प्राइम मिनिस्टर सिस्टम हो, प्रधानमन्त्रीले जे भन्यो त्यही मान्नुपर्छ। त्यस्तो होइन। सोचौँ, यो सोचौँ, प्राइम मिनिस्टरले पनि देश र जनताको पक्षमा नहुने कुनै कुरा बोल्यो, अभिव्यक्त गर्यो, संविधानको विरुद्ध बोल्यो, अभिव्यक्त गर्यो वा कुनै क्रियाकलाप गर्यो भने एउटा मन्त्रीले चाहिँ यो मन्त्री हुनुको कारण, संसदीय व्यवस्थामा मन्त्री हुनुको कारण चाहिँ प्रधानमन्त्रीको सेवक र दास मात्रै हो कि ऊ राष्ट्रको मन्त्री हो? यो प्रधानमन्त्री प्रणालीलाई कसरी बुझ्ने? मैले यो सचिवालयको बैठक, स्थायी समितिको बैठकमा पनि उठाएको छु। प्राइम मिनिस्टर सिस्टमलाई कसरी बुझ्ने? त्यसको एउटा सीमा हुन्छ। एउटा सीमामा गएपछि लिडरसिप मानेपछि लिडरसिपसँग केही पनि कुरा मिलेन भने आफैले राजीनामा दिने वा प्रधानमन्त्रीले चाहिँ केही कुरा मिलेन भने बर्खास्त गर्ने कुरा हुनसक्छ। तर मन्त्री हुनु भनेको प्राइम मिनिस्टर सिस्टममा सबै कुरा प्रधानमन्त्री भनेको मान्नु हो, वा अझ त्योभन्दा अगाडि बढेर क्याबिनेटमा पनि राख्नु पर्दैन, प्रधानमन्त्री प्रणालीले त लेखिदिनुहोस् त भनेर मुख्य सचिवलाई भने हुने, अथवा यो चाहिँ क्याबिनेटमा चाहिँ चर्चासम्म पनि नगरेर सर्कुलर आउने कुरा चाहिँ प्रधानमन्त्री प्रणाली हो हामीले सोचेको लोकतन्त्रमा। त्यस कारण यो बारेमा डिबेट हुनु पर्यो। त्यस कारण सबै सत्ता पक्ष प्रतिपक्षमा ठुलो भ्रम छ प्राइम मिनिस्टर सिस्टमको बारेमा। यो बारेमा नसच्याइकन लोकतन्त्र बलियो हुँदैन। अर्को कुरा सत्ता पक्ष र प्रतिपक्षको डबल स्ट्यान्डर्ड उहाँहरूमा पनि छ, हामीमा पनि छ। हामी सबै त्यसका चाहिँ राम्रा उदाहरणहरू हौँ। म एउटा उदाहरण दिन चाहन्छु। पहिला हामी माओवादी छँदा एमाले काङ्ग्रेसको सरकारमा सुरेन्द्र पाण्डेले बजेट ल्याउन खोज्नुभयो। हामी कति बहादुर, भने बजेट ल्याउनु नदिने मात्रै होइन, ब्रिफकेसै खुलाइदिउँ संसदमै। त्यतिखेर हामीलाई सरकारले बजेट ल्याउनु पर्छ भन्ने लागेन, बजेट त जसरी ल्याउनु पर्यो नि भन्ने लागेन। त्यस पछाडि हाम्रो सरकार आयो फेरि, हेर्नुहोस्, बाबुरामजीले नेतृत्व गर्ने सरकार, काङ्ग्रेस र एमाले बजेट पेस गर्ने होइन। त्यतिखेर काङ्ग्रेस र एमाले लागेन कि बजेट त ल्याउनु पाउनु पऱ्यो नि सरकारले भन्ने लागेन। यस्तो डबल स्ट्यान्डर्ड देश चल्छ, हामी सबै खतम, द्वै चरित्र चल्दैन, यस्तो द्वै चरित्रले चल्छ, आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्ने। यो कुरामा हाम्रो करेक्सन हुँदा राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। समयलाई ध्यान दिँदै मैले यो विषयमा मात्रै सबै कुरा
6 मिनट छ हजुर, होइन 6 मिनट छ, छुट्याइदिनु सक्नुहुन्छ
त्यस्तो कुरा
उहाँ प्रकाश सरको पनि 5 मिनट बाँकी भएको हजुरलाई नै हाम्रो विश्व प्रकाश सरको
ए ल धन्यवाद छ।
10 मिनट भयो उहाँको। अब।
अर्को कुरा म एउटा भनौँ, यो चाहिँ तपाईँहरूलाई भन्ने हो है, यो देश चाहिँ वकिलहरूको देश हो। यो बीएल पास गरेका वा चाहिँ एलएलबी गरेका लाइसेन्स लिएर अदालतमा जानेलाई भने होइन मैले, ती सहित सबै वकिलहरू एउटा एउटा पार्टीको झन्डा बोक्ने, बाहिर कसैले खुलेर बोक्ने, कसैले भित्र बोक्ने, आफ्नो स्वतन्त्र आलोचनात्मक चेत मार्ने भएपछि देश बन्दैन। वकिलको काम के हुन्छ भने सही के गलत के फैसला गर्दैन उसले, मेरो झड्याको पक्षमा फैसला गर्छ। हत्यारा होस्, पापी होस्, बलात्कारी होस्, पैसा लिएर आउँछ भने आफ्नो व्यवसाय चलाउनलाई त्यो वकिल अदालतमा जान्छ र उसलाई चाहिँ जिताउनलाई चाहिँ पक्ष पोषण गर्छ। हामी त सबै त्यस्तै हुन थाल्यौँ। म उदाहरण एउटा दिन चाहन्छु। संविधान त हामीले बनायो नि, संविधानको एउटाको धाराको व्याख्या काङ्ग्रेस वा बाहिर भएका जति वकिल, बुद्धिजीवी, पेसाको गर्ने नागरिक समाज सबै मान्छे एउटा व्याख्या गर्ने, कम्युनिस्ट नेकपाका वा वरिपरिका सबै मान्छे एउटा व्याख्या गर्ने, कस्तो देश हो यो? संविधानको धारा नि त्यस्तो हुन्छ। काङ्ग्रेसको 5 जनाले छुट्टै राख्ला, मलाई त यस्तो पो लाग्छ। नेकपाका 5 जना, 10 जना, 15 जनाले छुट्टै राख्ला, तर कम्युनिस्ट पार्टीका जति सबैले एउटा धारणा, काङ्ग्रेसका जति सबैको एउटा धारणा, कसरी हुन्छ एउटै संविधानको धाराको? यस्तो तालले पनि चल्छ। हामीले सबै वकिलहरूको देश बनायौँ यहाँ। वकिल त हुनु भएन नि सबै स्वतन्त्र नागरिक, चेतनशील नागरिक, सक्रिय नागरिक समाज, आम चेतनशील जनताको बिना लोकतन्त्र फस्टाउँदैन, लोकतन्त्र विकसित हुँदैन, लोकतन्त्र सुदृढ हुँदैन। हाम्रो समस्या त्यो भइरहेको छ। नहोस् पनि कसरी जस्तो लाग्छ फेरि म एकचोटि हेर्नु, किनभने जो मान्छे पार्टीसँग जोडिँदैन त्यो मान्छे राष्ट्र सेवामा कुनै भूमिकाको निम्ति योग्य नै ठहरिँदैन, रोस्टरै पर्दैन। राजदूत बनाउनु पर्यो, अरू कुनै चाहिँ नियुक्ति गर्नु पर्यो भने पार्टीको सदस्य कति सालमा लिएको, पार्टीको को नेताको पछाडि छ भनेर हेरेर रोस्टर बनाइनु भएपछि अनि एकदम सीमित मात्रै पर्छ। कुरो त हो, तर सीमित मान्छे मात्रै त्यस्तो हुन्छ कि जस परे परोस् नपरे नपरोस् मलाई मतलब छैन भन्ने मान्छे त सीमित हुन्छ। अब धेरै मान्छे त्यस कारणले के गर्छन्, झन् टिकट त काट्नै पर्यो, बाहिर नभन्न भित्र भने काटिदिनुहोस् भन्छ। भने यस्तो भइसकेको छ देश, आक्रान्त भयो। त्यसैले गर्दाखेरि यो डबल स्ट्यान्डर्ड चाहिँ हामीले छोड्नु पर्यो र चाहिँ वकिल हुन छोड्नु पर्यो। अन्त पार्टीकै मान्छे पनि वकिल हुने कि देशको, पार्टीको वकिल हुने कि देशको वकिल हुने हो, जनताको वकिल हुने हो? पहिला त देश र जनताको वकिल हुने होला नि त। अनि पार्टीको वकिल हुने, त्यसपछि आफूले मानेको नेताको चाहिँ वकिल हुने भएपछि कसरी बन्छ? त्यस कारणले डेमोक्रेसी यसरी कमजोर भइरहेको छ। सबैले यसबारेमा बहस गरौँ र रूपान्तरणको एउटा प्रक्रिया बनाउँ, जीवन संस्कृतिलाई एउटा बनाउँ। अन्तिममा लोकतन्त्रबारे एउटा कुरा भन्छु, कस्तो छ जीवन मूल्य बन्नमा सिस्टम परिवर्तन गऱ्यौँ, पोलिटिकल सिस्टम मात्रै परिवर्तन गऱ्यौँ ठुलो भन्ने लागेको छ मान्छेहरूलाई। हामीले खोज्या त जीवन मूल्य परिवर्तन गर्न खोज्या हो, निष्पक्ष प्रणालीमा काम गर्ने सिस्टम ल्याउन खोज्या हो, सबैलाई समान अनुसार दिने एउटा सिस्टम ल्याउन खोज्या हो डेमोक्रेसी भनेको। हामीलाई के भन्छ थाहा छ अहिले? लोकसेवामा जाँच दिएको छ, जसरी भनिदिनु पर्यो, मिल्दैन क्या लोकसेवा त। लोकसेवा निष्पक्ष बनाउनु पर्यो, डेमोक्रेसीमा लडे हामी। म बोल्छु, लोकसेवा निष्पक्ष होस् भनेर पो डेमोक्रेसी ल्याएको भने त कहाँ यस्तो भनेर हुन्छ, सबैले गरेछ तपाईँले नगर्ने हुन्छ भन्ने। पुलिस मिलिट्रीमा चाहिँ जाँच आएको छ होइन, त्यहाँ पनि लिखित त लोकसेवा लिन्छ भन्न मिल्दैन क्या भने कहाँ हुन्छ त्यस्तो? ठेक्कामा बिट गर्नु खोज्छ, भनिदिन पर्यो कि नभनिदिकन भएन भन्छ। हेर्नुहोस् है त, अनि हरेक ठाउँमा भन्छु त्यो चाहिँ हरेकमा छ। हुँदा हुँदा त विश्वविद्यालयमा संयन्त्र बनाउने, मैले तपाईँहरूको अगाडि भन्छु, मैले सबैको अगाडि भनेको छु, त्यो संयन्त्र भन्ने त्यो संस्था खारेज गर्नुपर्छ। युनिभर्सिटीको पार्टीहरूको संयन्त्र जसले चाहिँ युनिभर्सिटी चलाउँछ, के भइरहेको छ हाम्रो? नचाहिने काम हुन्छ। आफै संयन्त्रमा बस्ने, आफ्नो प्रोफेसरलाई क्राइटेरिया के बनाउनुपर्छ त्यही तय गर्ने, अनि प्रोफेसरको विज्ञापन लाउने, यसरी चल्छ विश्वविद्यालय। त्यस कारणले गर्दाखेरि कहिले कहीँ त भने हामी के को लागि लड्यो, के अभ्यास गर्दैछौँ भन्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई त नेता कस्तो भन्छ थाहा छ? संविधानले भनेको, विधानले भनेको, कानुनले भनेको, नियमले भनेको मात्रै गरिदिने भए त के को नेता त? त्यो नमानेको मिलाइदिने पो नेता भन्छ। हेर्नुहोस् के हत्ते, त्यही कुरा गरिदियो भने नेता गरिदियो भन्ने हुन्छ। निष्पक्ष हुनुपर्छ, सबैलाई प्रतिस्पर्धामा लैजाने भने हो, योग्यता अनुसार गर्ने भने हो भने त त्यस्तो नेता किन चाहियो हामीलाई भन्छ। यस्तो छ। एकचोटि यो टाइम साँच्चै भनिदिनुहोस् न मलाई कति छ? 5 मिनट बाँकी छ। एउटा उदाहरण दिउँ क्या। एकचोटि हामी एचएलपिसीको बैठक बसिराखेका थियौँ। एचएलपिसीको हाई लेभल पोलिटिकल मेकानिजमको बैठकमा नुवाकोटका एकजना नेताले के भन्यो, हैरान भयो, बिहानदेखि बेलुकासम्म भन्छन् भाइ केही गर्नु पर्दैन, हैरान भयो, यो संस्कृति नै डाक्टर रामशरण महत अगाडि हुनुहुन्थ्यो, तपाईँहरूले गर्दा भएको पक्क दिक्क भयो भन्नुभयो। डाक्टर रामशरण महतले अर्को एकजना नुवाकोटको नेतालाई देखाएर के भन्यो भने, अझ यसको कुरा सुन्नुहोस् न, यसको कुरा सुन्नुहोस् न। के भन्यो भने त एकचोटि चाहिँ मैले कोही मान्छेले नहुन्थ्यो खुला मन दर्ता गर्न भन्नुहोस् न मार्फतमा भन्यो भने एकचोटि चाहिँ फोन गरिदिन्छ उसले, मेरो मान्छे आएछ मिल्छ भने खुला मन दर्ता गरिदिन्छौँ भनेर भन्छ। यस्तो हालत छ क्या हाम्रो नि। त्यस कारणले यो जो छ भने सिस्टम भ्यालु चेन्ज गर्न खोज्यो भन्ने मान्छे त छँदै छैन होइन। यत्रो लडियो, तपाईँहरूलाई साथ दियो होइन, नहुने कुरा गराउनलाई पो चाहिँ साथ दियो भन्छ। हामी त्यसो बसिरहेको छौँ। अनि यो चुनाव क्षेत्रमुखी जो छ त्यो लोकतन्त्रले के चाहिँ हरेक, यो चाहिँ म दावा गरेर भन्छु, हरेक मान्छे जो निर्वाचित भएको छ त्यो निर्वाचन जित्नको लागि चाहिँ गैर कानुनी र लोकतान्त्रिक मूल्य विपरीत काम पनि गराएकै छ आफ्नो चुनावको कन्स्टिट्युन्सी सेक्योर गर्नलाई। अनि त्यसैले मलाई के भन्छ त्यसको विरोध गरेँ, यो काम लाग्ने मान्छे होइन लोकतन्त्रको लागि, राजनीतिलाई काम लाग्ने मान्छे होइन। म चाहिँ त्यो गर्थेँ, भ्यालु सिस्टममा बेस हुनुपर्छ भन्छु, त्यसरी मात्रै लोकतन्त्र बलियो हुन्छ भनेर ठान्छु। अन्तत अब एक दुईटा कुरा राष्ट्रियताको र यसमा डाक्टर साहबले भनेको कुरा एउटा भन्छु, यो चाहिँ कम्युनिस्ट दृष्टिकोण अनुसारको अधिनायकतिर जान खोजेको छ। नेपालमा त्यो सम्भवै छैन, किनकि कम्युनिस्टहरूले पनि पहिलाको जो कम्युनिस्ट शासन व्यवस्थाको फेलरको संश्लेषण गरेर निकालेको निष्कर्ष के हो, तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादीले भने कहीँ न कहीँ समस्या भएको छ, त्यो समस्याको मुख्य कारण चाहिँ जनवादको लोकतन्त्रको अभ्यासमा हो, त्यसलाई सच्याउनुपर्छ भनेर आफै निष्कर्ष निकालेर आएको हुनाले अहिले कम्युनिस्ट दृष्टिकोणका कारणले अधिनायकतिर जानु खोजेको होइन, त्यो सम्भवै छैन। बौद्धले प्रेस बाटोबाट यो जान्छ, तर समस्याहरू अन्तै छ जहाँ हामीले चर्चा गऱ्यौँ त्यहाँ समाधान हुने खोज्नुपर्छ। अब राष्ट्रियताको बारेमा आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्ने कुरा एउटा आवश्यकता छ। दोस्रो कुरा चाहिँ हाम्रो हिंसाग्रन्थी, हामी पोलिटिकल पार्टीको नेताहरू हिंसाग्रन्थीको शिकार हुँदासम्म नयाँ परिवेशलाई बुझ्न नसकेर यो दुईटा समस्याले अहिले राष्ट्रियता पीडित हुने खतरा छ। मतलब हामी नेपाली हौँ, नेपालको बारेमा नेपालीले फैसला गर्न सकिन्छ। हामीले फैसला गर्दाखेरि चाहिँ कसैले के अप्ठ्यारो पार्न सक्दैन। प्रोभाइडेड हामीले अरूको जेन्युन इन्ट्रेस्टको विरुद्ध जाँदैनौँ, होइन? छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्छौँ, अन्तर्राष्ट्रिय शक्तिहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्छौँ, तर हाम्रो निर्णय चाहिँ हामी आफै गर्छौँ र सहयोगात्मक सम्बन्ध सबैसँग राख्छौँ भन्ने आत्मबल, दृढता र त्यो नीतिगत प्रष्टता हुनु पर्यो। र त्यसो गर्दाखेरि चाहिँ हामीले केही नोक्सानी बेहोर्नु पर्दैन। अब अहिले नेपालमा चाहिँ के एउटा यसमा समस्या, दोस्रो समस्या के छ भने फेरि क्षमताको पनि समस्या। हाम्रो जुन भूराजनीतिक अवस्थिति छ त्यसले हामीलाई अवसर उपलब्ध गराएको छ, सम्भावना उपलब्ध गराएको छ, तर अत्यन्तै राम्रो कूटनीतिक श्रेष्ठता हामीले प्रदर्शन गर्न सकेनौँ भने यो जोखिमको पनि कुरा छ।
त्यस कारण यसमा चाहिँ दक्षता चाहिन्छ, फेरि यसमा सुझबुझ चाहिन्छ फेरि। त्यस कारण अहिलेको हिंसा प्रवृत्तिबाट माथि उठेर यो सुझबुझ र चाहिँ हाम्रो डिप्लोमेटिक क्यापाबिलिटी प्रदर्शन गर्न सक्यौँ भने हामी चाहिँ नेपाललाई एउटा राम्रो सुन्दर स्वतन्त्र सार्वभौम देश बनाएर अगाडि बढाउन सक्छौँ, समृद्ध देश पनि बनाउन सक्छौँ भन्ने मेरो मान्यता छ। जहाँसम्म नागरिकता र यसको कुरा पनि कुरा आयो, यो भ्रष्टाचार, नागरिक सुशासनको कुरा, नागरिकता र एक एक सेन्टेन्स भन्छु म, अब टाइम छ। प्रेसको कुरा, प्रेसको बारेमा हेर्नु भने हाम्रो पार्टी प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने कुनै कानुनको पक्षमा रहँदैन। अहिले जो मिडिया काउन्सिल विधेयक आएको छ, म पार्टीको तर्फबाट दावेका साथ भन्छु यो यथास्थितिमा पारित हुँदैन, यसमा परिमार्जन हुन्छ र प्रेसलाई कुण्ठित गर्ने कुनै पनि प्रावधान त्यहाँ राखिने छैन। दुईटा प्रावधानको बारेमा सिधै एउटा सरकारी कर्मचारीहरूकै त्यहाँ प्रतिनिधित्व बढी हुने गरी व्यवस्था गरिने छैन, त्यो ढङ्गले छलफल हुन्छ। अर्को चाहिँ न्यायाधीश पनि आफै हुने काम हुँदैन, कोर्टमै जाने गरी यो परिमार्जनको दिशातिर जान्छ भन्ने मलाई विश्वास छ। दोस्रो कुरा, जहाँसम्म नागरिकता विधेयक कुरा हो, नागरिकता विधेयकको बारेमा म पार्टीको तर्फबाट भन्न चाहन्छु, नागरिकता विधेयक यथास्थितिमा पारित हुँदैन, त्यसमा परिमार्जन हुन्छ। र राष्ट्रियताको बारेमा र जेन्डर इस्यु जो दुईटा अलग अलग ढङ्गले उठाउन खोजिएको छ त्यसलाई पृथक पृथक ढङ्गले हेर्नु हुँदैन। राष्ट्रियता र लैङ्गिक समानताका कुरा दुईटैलाई समग्र होलिस्टिक एप्रोचद्वारा समाधान गर्नुपर्छ। यसलाई चाहिँ परिमार्जन गरेर मात्रै एउटा राष्ट्रिय सहमतिको आधारमा हामीले पारित गर्नुपर्ने हुन्छ। सरकार त्यही दिशातिर जान्छ भन्ने मलाई विश्वास छ। जहाँसम्म मानवाधिकार आयोग ऐनको कुरा छ, मैले यो बारेमा राम्रोसँग हेर्न पाएको छैन। मेरा आदरणीय प्रमुख अतिथिजीले भन्नुभए अनुसार त्यस्तो केही कुरा छ भने राम्रोसँग छलफल गरेर एउटा अन्डरस्ट्यान्डिङमै जानुपर्ने हुन्छ। मानव अधिकारलाई कुण्ठित गर्ने कुनै पनि काम हामी अगाडि बढाउन दिन पक्षमा छैनौँ, हुन सक्दैन। अब अन्तिम कुरा भनौँ, मेरो टाइम सकियो भवानी, होइन भन्नु न, टाइमै मुस्किल। अब एउटा कुरो भनेर म बिदा हुन्छु समयको हिसाबले। यो भ्रष्टाचारको विरुद्धको अभियान नछेडिकन र जनताले चाहिँ विधि र नियमअनुसार सहज ढङ्गले हुन पाउने कामको प्रत्याभूति नगरिकन अथवा सुशासन स्थापित नगरिकन विकास र समृद्धिको हाम्रो कुरा भ्रम हो। पहिलो आवश्यकता सुशासन नै। अनि सुशासन स्थापना गर्ने कुरा चाहिँ मेरा भ्रष्टाचारी बाहेक अरू सबै भ्रष्टाचारीलाई सँगै बनाइदिन्छु भनेर हुँदैन। मेरो भ्रष्टाचारी चाहिँ छुट होइन, अरूले चाहिँ देखाइदिन्छु भनेर कहिल्यै भ्रष्टाचार प्रभावकारी नियन्त्रण हुन सक्दैन। किनभने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्नुपर्छ, त्यो सहित सुशासन स्थापित गर्नुपर्छ। विकास र समृद्धिको पहिलो आवश्यकता हो। अहिले हामीले लुकाएर कुरा गर्नु हुँदैन। यो दुई तिहाईको सरकार बनिसकेपछि पनि हामीले सुशासनमा राम्रो सफलता हासिल गर्न सकेका छैनौँ। यसलाई सच्याएर जानुपर्छ, तब मात्रै हामीले सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्न सक्छौँ। धन्यवाद।
अब हामी।